आइपुगेका छौँ। म आइपुगेको छु। मेरो नेतृत्वको टिमले हामीले कति कोसिस गरिरहेका छौँ। काम गर्ने बेला हो, अब गफ गर्ने बेला होइन। संस्कार सहितको शिक्षा आजको आवश्यकता। हामी गेटमा बसेर बच्चालाई ग्रिटिङ गर्न सिकाउँछौँ। यो मैले प्रतिवेदनको उपलब्धि ठान्छु। अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ, हजुरहरूको विचारमा भर पर्ने भयो। संस्कार सहितको शिक्षा आजको आवश्यकता। हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ। हामीलाई ब्याचलर्स पढेर मैले देखेको छु, I witness कि ब्याचलर्स पढेर सकेर सर्टिफिकेट लिन जाँदै गर्दा आन्टी त्यो भौचर दिनुहोस् न, यही हो संस्कार। आन्टी भन्ने कि म्याडम भन्ने पनि हामीले सिकाउन सकेनौँ। अहिलेको जेनेरेसनलाई भाषा सिकाउनुपर्छ। हामी भाषा सिकाउँदैछौँ। नेपाली बोल्नुहोस्, शुद्ध बोल्नुहोस्, इङ्ग्लिस बोल्नुहोस्, शुद्ध बोल्नुहोस् र बुझ्ने गरेर बोल्नुहोस्, प्रष्ट बोल्नुहोस्। ठुलालाई आदर इज्जत कसरी गर्ने, सानालाई माया गर्ने समाज बन्छ होला नि है यसरी। त्यही कारणले बनाउन खोज्दैछौँ। एउटा उपलब्धि मैले आजको प्रतिवेदन पढ्नुभन्दा पहिला नै मैले लेखेर आएको छैन, एउटा दुई चारवटा पोइन्ट मात्रै छ। मलाई मेरो मानस पटलमा त्यतिकै घुम्छ। म मेरो एक वर्षदेखि मेरो परिवारलाई बिर्सेर यो जिरी नगरपालिकाको एउटा सानो जेम एकाडेमी र यसलाई नयाँ ढङ्गबाट ड्राइभ गर्ने अठोटका साथ आएको छु। मलाई थुप्रै खालका तनाव सिर्जना गर्नेहरू, यस्ता प्रकारका डर धम्की सबै खालको फेस गरेर आएको मान्छेमा मृत्युसँग पौडे चोरी किन गरेँ भने जति बेला म गाउँमा बस्थेँ त्यो ठाउँमा पुस्तकालय खोल्दाखेरि अमुक पार्टीका मान्छेहरूले मलाई मार्ने षड्यन्त्र गरे, तर मलाई मार्न सकेनन्, किनकि म तेजाब हालेर गाल्नुहोस्, म नै हो, ओरिजिनल हो, समाजका लागि जन्मेको मान्छे हो। अन्तिमसँग मृत्यु पर्यन्त म यो समाजको लागि चाहे यो जहाँसुकै होस् भन्ने गरिन्छ। बाहिरबाट आएको, अफ्रिकाबाट होइन हजुर, भोजपुरको एउटा गाउँ, एक नम्बर प्रदेश कोशी अञ्चलको एउटा गाउँबाट आएँ, जिरी नगरपालिकामा छु। काठमाडौँमा मैले सम्पूर्ण शिक्षा लिएँ, तर यो समाजलाई केही दिनुपर्छ, समाजलाई केही दिनुपर्छ। हामीलाई यो देशले के दियो होइन, अब हामीले के दिउँ भन्ने बेला आइसकेको छ, नत्र देश बन्दैन नि। यसको छटपटी हो मलाई। र संस्कार सहितको शिक्षा आजको आवश्यकता। मैले एउटा नारा बनाएँ, म सम्पूर्ण मजदुर किसान होस् या उद्यमी, मजदुर किसान होस् या उद्यमी, सम्पूर्ण बालबालिकाहरूको प्रमुख गन्तव्य जेम एकाडेमी। नगरपालिकाको, प्रत्येक नगरपालिकाको आफ्नै शिक्षा ऐनलाई टेकेर ऐन छ, नियम छ र त्यो भित्र बसेर हामीले कम्तीमा 10% बालबालिकाहरूलाई विभिन्न शीर्षकमा छात्रवृत्ति दिनुपर्छ भन्ने छ। हामी त्यतातर्फ त्यही सोचेर काम गरिरहेका छौँ र त्यो दिन सुरु गरिसकेका छौँ। हामीले दलित, महिला, मुस्लिम, अपाङ्गता, जाति, जनजाति सबै खालका मान्छेहरूले र सबै मजदुर किसानले पढ्न सक्ने स्कुल बनाउँछौँ। हाम्रो प्रतिबद्धता हो। यो स्कुलको नेतृत्व गरिरहँदा मेरो प्रतिबद्धता हो। हामी गर्छौँ, त्यसकारण हामी सक्छौँ, नगर्ने मान्छेले सक्दैन। र म आएदेखि नै मैले के भन्छु, हामी गर्छौँ र हामी सक्छौँ। अहोरात्र खटेका छौँ, गरेका छौँ। गरेकोलाई गरेको भनिदिनुहोस् हजुर, रातोलाई रातो, सेतोलाई सेतो भनिदिनु भयो भने पुग्छ। मलाई सम्मान चाहिँदैन। म हात जोड्न गेटमा बस्छु, 24 घन्टा तपाईँहरूको फोन रिसिभ गर्छु, तपाईँहरूले भनेको ठाउँमा म अभाइलेबल हुन्छु भने मैले पेरेन्ट्स मिटिङ राख्न सकिनँ भने गुनासो नगरिदिनुहोस् न। गुनासो सुन्न त म जति बेला पनि जहाँ बोलाए पनि आउन तयार छु नि। त्यसकारण मैले के भने हामी सक्छौँ, त्यस कारणले हामीले कोसिस गरिरहेका छौँ।